समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरालाई स्वर्गको टुक्रा पनि भनिन्छ। पोखराको मुटु चाहिँ फेवाताल हो। फेवाताल जसलाई हेरेर जो कोही पनि मोहित हुन्छन्। फेवाताल जसको दृश्यपान गरेर कसैको धित मर्दैन। लमतन्न परेको फेवातालमा छचल्किएको पानीले समुद्रको झल्को दिन्छ। यहाँबाट देखिने प्राकृतिक छटाहरू संसारमा प्राय कमै देख्न सकिन्छ। फेवाताल जहाँ कुमारी माछापुच्छ्रे हिमालको छाया देख्न सकिन्छ। त्यसैले त 1.5-2 दशक अघि नै फेवातालको आँगनीमा लैलै माछापुच्छ्रे छायाको रचना भएको हो। फेवातालको काखबाट माछापुच्छ्रे हिमालसँगै अन्नपूर्ण हिम श्रृङ्खला दृश्यावलोकन पनि गर्न सकिन्छ। प्राकृतिक सौन्दर्यताले भरिएको फेवाताल सराङकोट तलबाट सुरु भएर ड्यामसाइड हुँदै पुम्दी भुम्दीको माथिल्लो क्षेत्रसम्म फैलिएको छ, जसलाई हेरेर एउटा कविले कविता कोर्न सक्छ, गीतकारले गीत लेख्न सक्छ अनि कथा र उपन्यासकारले कथा उपन्यास मन्थन गर्न सक्छ। एकजना पर्यटक जसले फेवातालमा टहलिँदै दिन बिताउन सक्छ, बोटिङमा रमाउँदै घन्टौँ बिताउन सक्छ अनि फेवा किनारमा बनेका तारे होटलहरूमा बसेर पारिवारिक वातावरणमा हप्तौँ गुजार्न सक्छ। परिवार लिएर आएकाहरू फेवातालमा रमाएर आफ्नो यात्रालाई अविस्मरणीय बनाउन सक्छन्। धार्मिक आस्था राख्नेहरू र भक्तजनहरूका लागि धार्मिक स्थल पनि हो फेवाताल। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित छ, जहाँ दिनहुँ हजारौं भक्तजनहरू पूजा आराधना गर्न पुग्ने गर्दछन्। त्यही मन्दिर परिसरमा बसेर फेवातालको चारैतिर दृश्यावलोकन गर्दै फेवा सुन्दरताको रसवादन गर्न सकिन्छ। उक्त तालबाराही मन्दिर दर्शनका लागि डुङ्गा सेयर भने अनिवार्य छ। तालको बीच भागमा रहेकाले डुङ्गामा मात्रै जान सकिने यो मन्दिरमा जाँदा डुङ्गाको मज्जा लिन सकिन्छ। फेवातालको सुन्दरताको मज्जा अझै त्यति बेला मात्र पूर्ण हुन्छ जति बेला फेवातालमा डुङ्गा सवार गरिन्छ। डुङ्गामा बसेर फेवाको फन्को नलगाएसम्म पोखरा आएको सायदै सार्थकता हुँदैन। डुङ्गा चढेर तालबाराही मन्दिर जानु जति बाध्यता हो त्योभन्दा बढी त्यसले दिने आनन्द हो। फेवाताल बीचमा रहेको यो मन्दिरमा जाँदा तालबाराही देवीको दर्शन त छँदैछ, फेवातालको दृश्यावलोकनसँगै डुङ्गाको मज्जा पनि एकैसाथ लिन सकिन्छ। त्यस्तै डुङ्गा सवारको पनि छुट्टा छुट्टै मज्जा लिने ठाउँ हो फेवाताल। फेवातालमा सामान्य डुङ्गादेखि प्याडल बोट, मोटर बोट र वाटर बलसम्मको मज्जा लिन सकिन्छ, जसले पर्यटकलाई एउटै तालमा छुट्टा छुट्टै डुङ्गा सवारको मज्जा दिन्छ। सायद यसैलाई कल्पना गरेर गायक शिव परियारले गीत गाए, फेवातालमा साइली डुङ्गा सरर। फेवातालको सुन्दरता त्यतिमा मात्र सीमित छैन। फेवातालको सुन्दरता सराङकोटबाट पनि दृश्यावलोकन गर्न सकिन्छ। बिन्दबासिनी मन्दिरदेखि केही माथिबाटै देख्न सकिने फेवाताल सराङकोटसम्मबाट पनि देख्न सकिन्छ। त्यति मात्र कहाँ हो र, चरा झैँ आकाशमा उडेर पनि फेवातालको दृश्यपान गर्न सकिन्छ। प्याराग्लाइडिङ र अल्ट्रालाइट पुतली जहाजबाट पनि फेवातालको दृश्यावलोकन गर्न सकिने भएकाले यसको मज्जा नै छुट्टै हुन्छ, जुन मज्जा सायद संसारको अन्य ठाउँमा पाइन्छ। त्यसको महत्त्व बुझेरै होला हिजो आज साहसिक खेलका रूपमा परिचित प्याराग्लाइडिङ र अल्ट्रालाइटबाट फेवाताल घुम्नेको भिड नै लाग्ने गर्दछ। पोखराको मुटुको रूपमा परिचित फेवातालको दृश्य अवलोकन गर्दा जति आनन्द र मोहित तुल्याउँछ, यहाँको फोहोर र मानिसहरूले गरेको अतिक्रमणले पनि पर्यटकको मन दुख्नेछ। यसर्थ फेवाताललाई सधैँ स्वच्छ राखौँ, सक्छौँ सफा गरौँ, होइन भने फोहोर नगरौँ। फेवातालसँग प्रत्यक्ष सरोकार राख्ने पोखराको सम्पदा फिर्के खोलामा भएको फोहोर फेवाताल फोहोर हुनुको मुख्य कारण हो। यसर्थ फिर्के सफा राख्नु पोखरेलीको दायित्व हो। पोखरेलीहरूले स्वतस्फूर्त नागरिक सरोकार समिति बनाएर फिर्के सफाई अभियान सञ्चालन गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो। अब हामी यति भन्छौँ, फिर्के सफाई अभियान सफल पारौँ अनि देशभित्र मात्र होइन, विश्वका हरेक देशका कुना कुनामा गएर हामी भन्न सक्छौँ फेवातालमा हुर्किएका हामी पोखरेली, अनि मात्र सार्थकता हुन्छ हामी पोखरेली भएको, अनि मात्र लाग्छ हामीलाई गौरव।
पोखरालाई स्वर्गको टुक्रा पनि भनिन्छ। पोखराको मुटु चाहिँ फेवाताल हो। फेवाताल जसलाई हेरेर जो कोही पनि मोहित हुन्छन्। फेवाताल जसको दृश्यपान गरेर कसैको धित मर्दैन। लमतन्न परेको फेवातालमा छचल्किएको पानीले समुद्रको झल्को दिन्छ। यहाँबाट देखिने प्राकृतिक छटाहरू संसारमा प्राय कमै देख्न सकिन्छ। फेवाताल जहाँ कुमारी माछापुच्छ्रे हिमालको छाया देख्न सकिन्छ। त्यसैले त 1.5-2 दशक अघि नै फेवातालको आँगनीमा लैलै माछापुच्छ्रे छायाको रचना भएको हो। फेवातालको काखबाट माछापुच्छ्रे हिमालसँगै अन्नपूर्ण हिम श्रृङ्खला दृश्यावलोकन पनि गर्न सकिन्छ। प्राकृतिक सौन्दर्यताले भरिएको फेवाताल सराङकोट तलबाट सुरु भएर ड्यामसाइड हुँदै पुम्दी भुम्दीको माथिल्लो क्षेत्रसम्म फैलिएको छ, जसलाई हेरेर एउटा कविले कविता कोर्न सक्छ, गीतकारले गीत लेख्न सक्छ अनि कथा र उपन्यासकारले कथा उपन्यास मन्थन गर्न सक्छ। एकजना पर्यटक जसले फेवातालमा टहलिँदै दिन बिताउन सक्छ, बोटिङमा रमाउँदै घन्टौँ बिताउन सक्छ अनि फेवा किनारमा बनेका तारे होटलहरूमा बसेर पारिवारिक वातावरणमा हप्तौँ गुजार्न सक्छ। परिवार लिएर आएकाहरू फेवातालमा रमाएर आफ्नो यात्रालाई अविस्मरणीय बनाउन सक्छन्। धार्मिक आस्था राख्नेहरू र भक्तजनहरूका लागि धार्मिक स्थल पनि हो फेवाताल। फेवातालको बीचमा रहेको तालबाराही मन्दिर प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित छ, जहाँ दिनहुँ हजारौँ भक्तजनहरू पूजा आराधना गर्न पुग्ने गर्दछन्। त्यही मन्दिर परिसरमा बसेर फेवातालको चारैतिर दृश्यावलोकन गर्दै फेवा सुन्दरताको रसवादन गर्न सकिन्छ। उक्त तालबाराही मन्दिर दर्शनका लागि डुङ्गा सेयर भने अनिवार्य छ। तालको बीच भागमा रहेकाले डुङ्गामा मात्रै जान सकिने यो मन्दिरमा जाँदा डुङ्गाको मज्जा लिन सकिन्छ। फेवातालको सुन्दरताको मज्जा अझै त्यति बेला मात्र पूर्ण हुन्छ जति बेला फेवातालमा डुङ्गा सवार गरिन्छ। डुङ्गामा बसेर फेवाको फन्को नलगाएसम्म पोखरा आएको सायदै सार्थकता हुँदैन। डुङ्गा चढेर तालबाराही मन्दिर जानु जति बाध्यता हो त्योभन्दा बढी त्यसले दिने आनन्द हो। फेवाताल बीचमा रहेको यो मन्दिरमा जाँदा तालबाराही देवीको दर्शन त छँदैछ, फेवातालको दृश्यावलोकनसँगै डुङ्गाको मज्जा पनि एकैसाथ लिन सकिन्छ। त्यस्तै डुङ्गा सवारको पनि छुट्टा छुट्टै मज्जा लिने ठाउँ हो फेवाताल। फेवातालमा सामान्य डुङ्गादेखि प्याडल बोट, मोटर बोट र वाटर बलसम्मको मज्जा लिन सकिन्छ, जसले पर्यटकलाई एउटै तालमा छुट्टा छुट्टै डुङ्गा सवारको मज्जा दिन्छ। सायद यसैलाई कल्पना गरेर गायक शिव परियारले गीत गाए, फेवातालमा साइली डुङ्गा सरर। फेवातालको सुन्दरता त्यतिमा मात्र सीमित छैन। फेवातालको सुन्दरता सराङकोटबाट पनि दृश्यावलोकन गर्न सकिन्छ। बिन्दबासिनी मन्दिरदेखि केही माथिबाटै देख्न सकिने फेवाताल सराङकोटसम्मबाट पनि देख्न सकिन्छ। त्यति मात्र कहाँ हो र, चरा झैँ आकाशमा उडेर पनि फेवातालको दृश्यपान गर्न सकिन्छ। प्याराग्लाइडिङ र अल्ट्रालाइट पुतली जहाजबाट पनि फेवातालको दृश्यावलोकन गर्न सकिने भएकाले यसको मज्जा नै छुट्टै हुन्छ, जुन मज्जा सायद संसारको अन्य ठाउँमा पाइन्छ। त्यसको महत्त्व बुझेरै होला हिजो आज साहसिक खेलका रूपमा परिचित प्याराग्लाइडिङ र अल्ट्रालाइटबाट फेवाताल घुम्नेको भिड नै लाग्ने गर्दछ। पोखराको मुटुको रूपमा परिचित फेवातालको दृश्य अवलोकन गर्दा जति आनन्द र मोहित तुल्याउँछ, यहाँको फोहोर र मानिसहरूले गरेको अतिक्रमणले पनि पर्यटकको मन दुख्नेछ। यसर्थ फेवाताललाई सधैँ स्वच्छ राखौँ, सक्छौँ सफा गरौँ, होइन भने फोहोर नगरौँ।